स्टेजमा आएर
2570औँ
स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा बच्चा बुवा आमासँग छुटेर यहाँ स्टेजमा आइपुगेको छ।
को निम्ति हामी
त्यो बच्चालाई कसैले खोजिरहनु भएको छ भने स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकछिन, एकछिन, एकछिन।
यता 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 फर्क, यता फर्क नि यता। कस्तो लागिरहेछ?
ठिकै लाग्यो।
कहाँ ठिकै होइन, धेरै खुसी छ।
पहिला यसमा राख्नु, ढिम्सुको त्यो माथि राखिदिनु भएन
माइतो होला नि होइन?
लाग्यो भने त्यसैले उहाँ चाहिँ अनि त्यहाँबाट भागेर अनि नम्द ढोङ्दो उटासी भनेको म बुद्धत्व हुँदछ भने मेरो कपालहरू सबै तल घचार्नुहोस्, उडाउनुहोस्, पुर्नुहोस् भन्दाखेरि सबै कपाल उहाँकै छुरीले काटेर पुरेको। छुट्टै नम्द ढोङ्दो उटासी भनेको त्यसले भन्छ। अनि के अरे चम्बी चङ्चु ढुपा घौने नि नेरेन चाहिँ टम्दो लोटुदु कवचे चाहिँ चन्द्री थार्चिम्बे सम्देन छिनी जला छाक्चल दे भन्छ क्या। अनि मैले चाहिँ 12 वटा लीला यसरी आउँदैछ है। त्यसैले उहाँ चाहिँ तपस्या बस्नुभयो 6 वर्षसम्म यो संसारको प्राणी सम्पूर्ण उद्धार गर्नको लागि भनेपछि उहाँ भोकै बस्यो 6 वर्षसम्म। 3 वर्षसम्म चाहिँ छुकी थिप्पा भनेको पानीको थोप्ला थप एउटा मात्रै खानुभएको दिनमा, हामी काप जस्तो गम गम खाने होइन। अनि लोसुम चाहिँ ढुकी निङ्बो तिल्टु चम भनेको तिलको, तिल भनेको हजुरहरूले सबैले थाहा छ, एउटा घेरा मात्रै खाएको, त्यो चाहिँ चामल हो। अनि 3 वर्ष चामल घेरा एउटा, 3 वर्ष चाहिँ पानीको थोप्ला एउटा। अनि उहाँ चाहिँ सुकी तिङे जिन्दु शुभ མེ་ཡི་ཏིང་ངེ་འཛིན་དུ་བཞུགས་པ་भनेको अनि उहाँ ཏིང་ངེ་འཛིན་भनेको यस्तो तपस्या बस्नुभएको, पानीको विशेषमा, आगोको विशेषमा, हावाको विशेषमा, अनि यो चार तत्त्वको विशेषमा। त्यसरी बस्दा बस्दा उहाँको संसार मुलुकको प्राणीको लागि उहाँ चाहिँ सबै करेन, सबै हड्डी, सबै खङ्ग्रङ्ग भयो। त्यस्तो फोटोहरू पनि देख्नुहुन्छ अहिले है, बुद्ध यसरी बसेर। अनि म 6 वर्ष भयो, के हो त, म अझैसम्म म बुद्ध हुँदैन भनेर उहाँले चिन्ता भयो। अनि उहाँले चाहिँ छुबो नेरेन्जा भनेको एकदम खोला थियो त्यहाँ। उहाँको लुङ्से भनेको कप हो, हामी एउटा चिया खानेको कप जस्तो लुङ्से भनेको। अनि यो पानीमा म पठाउँछु, म बुद्ध हुने छ भने यो पकाउनुहोस्, म बुद्ध हुने छैन भने पकाउनुहोस्, बुद्ध हुने छ भने फर्केर आऊ भनेपछि उहाँको लुङ्से भनेको फालिदियो के कप चाहिँ। अनि फर्केर आयो। उहाँकै पानीमा भकाएको फर्केर आउँछ? आउँदैन नि, यस्तो अचम्म। अनि फर्केर आएपछि अब चाहिँ म बुद्ध हुँदो रहेछ भनेर चाहिँ उहाँले ढुक्क भयो। अनि एक दिन आमा मैया के अरे एउटा ढम्सेमा भनेको बाहुन हो, उहाँ अरबपतिको धन सम्पत्ति भएको, उहाँले सन्तान नभएको। अनि जैसी पण्डित कहाँ गएर मलाई छोरा पाएन खाने, अनि के गर्नुपर्छ भन्दाखेरि एउटा पिपल बोटको मुनि 6 वर्षसम्म तपस्या बसेको एउटा बुद्ध हुनुहुन्छ, तपाईँ त्यो भेट्यो भने खिर खुवाउनुहोस् ल भनेर त्यस्तो आदेश दियो पण्डितले। अनि 8औं 9औं 10औं दिन भयो, जङ्गलमा खोज्दा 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 पिपल बोटको मुनि बुद्ध भेट भएन। एक दिन भेट भयो। अनि भेट भएपछि अनि त्यो खिर चाहिँ उहाँले चाहिँ खुट्टा यसरी टेकेर आमा ढम्सेले चाहिँ बुद्धले चाहिँ खिर खुवायो। खिर खुवाउँदाखेरि अनि म 6 वर्षसम्म तपस्या पनि प्राप्त भयो। अनि खिर खानेदेखि चाहिँ बुद्ध पहिलो हुने कारण चाहिँ के हो भनेर मान्छेले सोध्यो भने अनि ल्युबो सेर्दो ग्युर भनेको चाहिँ सुन भयो के, उहाँको शरीर सुनको रङ भयो हो। त्यसैले बुद्ध शरीर चाहिँ पहिलो हुनेको एउटा कारण चाहिँ त्यो खिर खानेदेखि। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अब त्यहाँबाट अलिकति उता सार्यो, छोम्पेन चसोङ छोङपा टसी भन्नेले चाहिँ बुद्ध कति चिसोमा बस्नुहुन्छ, तपाईँ यो माथि बस्नुहोस्, यो घाँसको माथि बस्नुहोस् भनेको घाँस भनेको परल हो, त्यो माथि परल होइन, हाम्रो यस्तो चकुसा यो हो के अरे हाम्रो कुचो, चकुसाको माथि बस्यो। अनि त्यहाँदेखि चाहिँ अब म यहाँ बस्दैन अब भनेर अनि थोमा मेने भेपा धेइन्ची मङ्गादै छङ्चो सिङडुङ किल्टुङ मिये कम्बर सङ्गेने छङ्चु छोपर चला छाक भन्नुभयो। अनि उहाँ चाहिँ बुद्ध गयामा जानुभयो। अब यहाँ बसेर म सम्पूर्ण बुद्ध त्यो प्राप्त भएन, म त्यहाँ जान्छु, पहिलोको अघिल्लो छेटौँ सङ्ख्याहरू पनि त्यहाँ बुद्धत्व प्राप्त भएको भनेर उहाँले सम्पूर्ण थाहा भयो, लुइसी आयो। अनि त्यहाँ जाँदाखेरि सातौँ दिनको दिनमा सेदु दुल थोरङदुङ नम्बर चोकवा सङ्घे भन्छ क्या, भनेको अर्थ चाहिँ साँझमा चाहिँ दुई धुल भनेको त्यतिखेर बुद्धले चाहिँ कति अब भनौँ न अहिले लामा गुरुहरूले पनि कति शत्रु आउँछ, बुद्धले त शत्रु आउँछ, बुद्धले त बुद्ध बन्दैन, राम्रो बन्दैन। महिलाहरूले चाहिँ चाक देखाउने, आकारीको माल देखाउने, नङ्गै आउने, दुध देखाउने, बुद्धले चाहिँ टाढाबाट नजिक त आउनु सक्दैन। अनि ढुङ्गा हान्ने, अनि तीर हान्ने, अनि तीरहरू सबै बुद्धको छेउमै आइपुगेन, टाढा टाढा त्यो तीरहरू सबै फुल फुल्यो, ढुङ्गा हान्ने सबै ढुङ्गा सबै फुल फुल्यो। अनि त्यतिखेर तपाईँहरूले चाहिँ बुद्ध एकजनाले चाहिँ लडाइँ चाहिँ नगर्नुहोस् भनेको, त्यसले चाहिँ सेदु दुई धुल भनेको मुदिकपा हो तिनीहरू चाहिँ।
अनि त्यो चाहिँ कसले बोलेको भन्दाखेरि आकाशबाट ढोलमा भनेको तारा। उहाँले के भन्नुभयो, तपाईँहरू करोडको मान्छे छ, उहाँ एकजना छ, उहाँ जित हुन्छ, तपाईँहरू हार्छ, यस्तोले चाहिँ उहाँले चाहिँ लडाइँ नगर्नुहोस् भन्दाखेरि अनि मान्नु भएन। हुलु हुलु भन्नेको ढोलमाको नाम भएकोले चाहिँ अनि पछि चाहिँ त्यतिखेर अनि मुतेको कि त्यम्बा धुल भनेको सम्पूर्ण उहाँ चाहिँ कस्टम गर्यो, अन्ध गर्यो बुद्धले चाहिँ। अनि थोराङ भनेको 4-5 बजेको टाइममा चाहिँ बुद्धत्व प्राप्त भयो। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि बुद्ध गया। बुद्ध गया भनेको सबैले सुन्नुभएको छ। वर्षै पछि लामा गुरुहरू मोलममा जान्छ, काक्यु मोलममा जान्छ, निङमा मोलममा जानुहुन्छ। त्यसमा नम्दा ढिचिन मेलममा आउँछ। के अरे झाङचुप सिंहलाई कुर्क्याप तेन्जेने थुचे चिङ्गी घ्याङ दालासी भनेको दुई शब्द चाहिँ त्यो ढिचिन मेलममा आउँछ। त्यो भन्नेको अर्थ चाहिँ के हो त भन्दाखेरि बुद्ध चाहिँ त्यो पिपल बोटमा झाङचुप सिंहलाई कुर्क्याप तेन्जे, कुर्क्याप भनेको उहाँको ढाड हो, यसरी अर्काएर उहाँ चाहिँ त्यहाँ थुक्ताम बसेको, थुक्ताम भनेको यसरी बस्नुभएको तपस्यामा। अनि त्यतिखेर त्यो पिपलको बोट भनेको चाहिँ के हो त भन्दाखेरि दोर्जे then, दोर्जे then भन्छ के हाम्रो छेको भाषामा। दोर्जे then भनेको अर्थ चाहिँ के हो भन्दाखेरि जामलिङ सही त्यो दोर्जे then भन्छ के। जामलिङ भनेको यो संसार मुलुकको मुटु हो भन्छ के। जामलिङ सही त्यो दोर्जे then भनेको त्यो मुटु भन्छ संसारको हो। त्यसमा चाहिँ यो मुनि, यो संसारको मुनि चाहिँ ताल छ, पानीको फेवा ताल जस्तो छ। त्यसको त्यो भित्र चाहिँ यो दोमसी भन्छ, यो चार हातले दोम भन्छ। यता चार हात, माथि चार हात, हाम्रो यस्तो बन्जर थियो त्यो तालभित्र। अनि यस्तो बन्जर क्रास थियो, दोर्चे then भनेको अर्थ है। अनि त्यही टुप्पोमा चाहिँ पिपल बोट उम्रिएको थियो, अहिले छ त्यो चाहिँ। अनि त्यसमा चाहिँ त्यो सङ्घे झङसिङकी दोङ्गो भन्छ त्यसले चाहिँ, सङ्घे झङजुप सिंहकी दोङ्गो भनेको त्यो चाहिँ मेन बुद्धकै बोट हो त्यसको। अनि त्यो बोटले चाहिँ के भन्नुभयो भन्दाखेरि बोटकै पातहरू सम्पूर्णले बुद्ध तपाईँ चाहिँ सम्पूर्ण बुद्धत्व प्राप्त भयो, तपाईँ दुःख नगर्नु भन्नुभयो। अनि थोराङ भनेको 4-5 बजेमा यसरी कोरा भनेको घुमेर दोर्जे घुम्ने बेलामा उहाँको खुट्टा जहाँ टेकेको छ 12 वटा फुल फुलेको अहिले ढुङ्गामा भएको छ। पहिला फुल हो, त्यो फुल सबै ढुङ्गा भयो, अहिले छ दोर्जे देनमा हो। त्यसैले हामी अघि मलाई चाहिँ 12 वटा स्थलको विशेषहरू व्याख्या गरिदेऊ भन्दाखेरि मैले जेपा चुनीको विशेषमा बोल्दैछु। त्यसैले अनि त्यसमा चाहिँ उहाँ सङ्केत प्राप्त भयो। अनि उहाँको चाहिँ अनि फेरि उहाँ चाहिँ कहाँ गयो त त्यसमा भन्दाखेरि अनि वाराणसी छेकी खोर्लो कोर भनेको चाहिँ त्यहाँ चाहिँ धर्म प्रचार पहिलो त्यहाँ तेम्बासीको धर्म प्रचार भयो। चार दुःख, चार सत्य है यो संसारमा धुँगाती खपी देम्बा भनेको जन्म लिन्छ, धुँगाती देम्बा भनेको दुःख पाउँछ, यो संसारमा दुःख भोग्नुपर्ने छ भनेको धुँगाती देम्बा। अनि कुन्जुङ्गी देम्बा भनेको सबैले हुँदैछ, अनि लामगी देम्बा भनेको मैले मार्ग देखाएको छ भनेको त्यो देम्बासी थेपा छेम्बो देम्बासीको छु त्यहाँ चाहिँ प्रवचन भयो। त्यसपछि आएर जके खुङ्गुकी री भनेको राजगिरीमा दोस्रो, अनि तेस्रो चाहिँ याङ्बा चेन्दु, याङ्बा चेन्दु त्यो ढाङचे गुल भनेको बुद्ध 6 वर्षसम्म त्यति भोक बस्दाखेरि यो संसारले मान्छेले बुद्ध चिनेको छैन। याङ्बा चेन्दु टेवे ढाङचे गुल भनेको ग्याल्बे काप्दो लङचे न्यम्बदो याङ्बा चेन्दु टेवे ढाङचे गुल भनेको चाहिँ अर्थ चाहिँ के हो त भन्दाखेरि त्यहाँ तपाईँ 6 वर्षसम्म भोकै बस्दाखेरि अनि त्यहाँ याङ्बाचेन भन्नेको 3वटा धर्मचक्र भएको ठाउँले चाहिँ याङ्बाचेन भन्छ।
अनि बाँदरले भिरमा मुहार निकालेर बुद्धले खुवाएको हो। त्यतिखेर बाँदरले चिनेको, त्यतिखेर हात्तीले चिनेको। अहिलेसम्म हाम्रो बुद्ध भनेको चिनेको छैन है। हेर्नु न, क्रिस्चियनमा जाने, हिन्दूमा जाने, केही पनि देखेको छैन। हाम्रो बुद्धको त अहिले हेर्नु त गुरु रिम्पोछेको हालासीमा हेर्नुहोस्, फर्पिङमा हेर्नुहोस्, बुद्ध गयामा हेर्नुहोस्, राजगिरीमा हेर्नुहोस्। राजगिरीमा म राजगद्दी ल समाउनुपर्छ भनेर उहाँ भागेको, त्यसमा चाहिँ ताघरी भनेको पहिला चाहिँ अहिले पनि छ, ताघरी भनेको पछाडि चाहिँ दुईटा पङ्ग्रा भएको गाडी, अगाडि चाहिँ घोडाले तान्ने हो। त्यसमा उहाँ चढेर गएको। त्यसमा चाहिँ त्यही बेलामा चाहिँ त्यो जमिन चाहिँ माटो थियो, उहाँको चक्का दुईटा चाहिँ माटोमा गएको गाड्दाखेरि अहिले ढुङ्गा भएको छ। हो, त्यस्तो हाम्रो प्रमाण छ बुद्धिस्टको। अरू धर्मले नराम्रो दबाब गरेको होइन, केही प्रमाण छैन। त्यसैले अनि त्यसपछि आएर चाहिँ उहाँ के अरे फेरि मुदिकपुकी तेम्पा तुलसी गर्ने जानुभयो फेरि न के अरे न्यनिये भन्ने ठाउँमा। अनि हामीले लाभ द्विजेन, लाभ द्विजेन भन्नुहुन्छ। लाभ द्विजेन भनेको चाहिँ सबैले सुन्नुभएको छ, वर्षिकमा एकचोटि हुन्छ लाभ द्विजेन भनेको चाहिँ। लाभ भनेको के हो त भन्दाखेरि उहाँ चाहिँ त्यो तिनवटा धर्मचक्र भइसकेपछि अनि फ भनेको देवलोकमा गएको उहाँ उडेर। अहिले हामी प्लेनले र उडेर जानु सक्दैन देवलोकमा। अनि किन जानुभयो त भन्दाखेरि खनामल छेसुङगी दुइछेन भनेको अनि यार धवसुङ भनेको बर्खा महिना 3 महिनासम्म चाहिँ उहाँले आमाको के अरे गुण तिर्नको लागि, बुद्धले र आमाले कति गुण सम्झिन्छ। अहिलेको छोराछोरी आबा आमाले गुण सम्झिन्छ हो। त्यसैले अनि त्यहाँबाट कादिकको अब द्विजेन भनेको न्यर्नीमा उहाँ चाहिँ न्यनियोमा अवतरण भयो हो। अनि त्यसपछि आएर चाहिँ उहाँ न्याङेन धेसी भयो, चन्चो ढोङको गोम्बा न्याङेन धे भनेको चन्चो ढोङ भनेको ठाउँमा चाहिँ उहाँ 82को उमेरमा म परिलोक हुन्छ, यो संसारमा म परिलोक भएन भने यो संसारको मान्छेले चाहिँ धर्म नगर्ने देख्यो। अब मर्छ भनेपछि त धर्म गर्ने भयो नि त। शिवल बिम्बी छे भन्छ कि मृतकले धर्म हो भनेको, शिवल बिम्बी छे नवल बिम्बी मेन भन्छ। बिरामीले औषधिले काम गर्छ, मृतकले चाहिँ छेले काम गर्छ। छे भनेको औषधि हो भन्छ के। त्यसैले त्यहाँ चाहिँ उहाँ म मृतक हुन्छु भन्दाखेरि संज्ञाको छेउमा दुईटा संज्ञाहरू तपाईँहरूले देख्नुभएको होला। उहाँ चाहिँ न्युन्दे नम्नी भन्छ, बुद्धको चेला, उहाँ दुईजनै संज्ञा हो। उहाँ दुईजना चाहिँ नाम चाहिँ हाम्रो आफ्नोको नाम हुन्छ शरीबु, मोहङ्गाजी बु भन्छ। दाहिनेपट्टिको शरीबु, देब्रेपट्टि बस्नु उभिएर बस्नु भएको चाहिँ मोहङ्गाजी बु। अनि शरीबु भनेको अर्थ, मोहङ्गाजी बु भनेको अर्थ चाहिँ के त भन्दाखेरि आमाको नाम मेरो छोरा भनेको, मोहङ्गाजी बु भनेको मेरो छोरा भनेको उहाँहरूको नाम चाहिँ होइन कि उहाँहरूकै नाम आमाको नाम राखेको शरीबु मोहङ्गाजी बु भनेको। त्यो चाहिँ त्यो यो शब्दहरू चाहिँ कहाँ आउँछ भन्दाखेरि कन्जुर पढ्नुपर्छ, 100 छेली चन्जुर, त्यो बिस्तारै पढेर बुद्धको वचनहरू के के रहेछ यो संसार प्राणीको लागि भनेर त्यो पढ्नु सक्नुपर्छ। अहिले चाहिँ कुनै पनि यो शब्दहरू कन्जुर पनि स्तूपा छुट्टै नामताब्लुङ भन्नेको ठाउँमा चाहिँ उहाँ कपाल यसरी उहाँको छुरीले काटेको बिहान 4-5 बजीको बेलामा। अनि स्तूपा छुट्टै नामताब्लुङ भन्नेको ठाउँमा चाहिँ उहाँ कपाल यसरी उहाँको छुरीले काटेको बिहान 4-5 बजीको बेलामा भित्र हुन्छ। यो शब्द लुम्बिनीमा जन्माएको पनि कन्जुरमै छ, त्यो नेपाली जग्गा हो। अनि कसैले भन्छ इन्डियाको जग्गा भन्छ, एउटा मात्रै पर्छ है। 12 वटा लीला झेपा चुनी भनेको एउटा मात्रै नेपालमा पर्छ, 11 वटा इन्डियामा पर्छ। बुद्धको लीला चाहिँ झेपा चुनी भन्छ। त्यसैले अनि उहाँ परिलोक हुन्छ भनेपछि उहाँको न्यन्ते नम्की भनेको न्यन भनेको मैले अहिले प्रवचन गर्दैछ नि बुद्धको वचनमा, तपाईँहरूले जो जसले सुन्नुभयो, न्यन भनेको सुन्नुहोस् भनेको, सुनेको, थे भनेको मैले सुन्यो, अब यो शब्दहरू सबै मैले सुन्यो भनेको चाहिँ न्यन थे भन्छ। को भन्दाखेरि नम्नी भनेको चाहिँ उहाँको बुद्धको दैनिक देब्रीमा उभिएर बस्नुभएको उहाँ दुईजना सङ्घ हो। सङ्घ चोखर सुम भन्छ, हाम्रो लामा यिदम खान्डो जस्तो हो है। त्यसैले उहाँले छे सुङ्सी गरेको उहाँ दुईजना, अर्को पनि छ, अर्को पञ्चभूतमी भनेर चाहिँ है। बुद्ध भनेको चाहिँ पहिलो चाहिँ यो त लुम्बिनीमा जन्माएको सङ्घ पो भयो त। त्यो चाहिँ बिउ चाहिँ कहाँ आउँछ? लुम्बिनीमा जन्माएको सङ्घको बिउ चाहिँ कहाँ आउँछ? एउटा मन क्या, मन पानी आउनुको मन कहाँ आउँछ भन्दाखेरि हाम्रो त्यहाँ नमो बुद्ध भन्नु सुन्नुभएको छ, तामो लिजेन भनेको सुन्नुभएको छ, सुन्नुपर्छ। सङ्घको छे भनेको मान्छेहरू कान अन्धो किन? सङ्घको छेहरू नसुनेको हुनाले कान अन्धो आएको हो है। हो, त्यो चाहिँ थेसम गोमसुम भन्छ। थे भनेको सुन्नुपर्छ, मनमा सम्झिनुपर्छ, थेसम भन्छ। गोमसुम भनेको अनि गोम गर्नुपर्छ। बुद्धको वचनहरू त्यसरी छ। बुद्ध यसरी दुःख गरेर बुद्ध थेसम गोमसुम त्यो हामीले लिनुपर्छ। त्यसैले यो पानीको मन बुद्ध चाहिँ कहाँबाट उ भयो भन्दाखेरि नमो बुद्ध भनेको चाहिँ हाम्रो संस्कृतिको भाषा, हामीले त तामो लिजेन भन्नुपर्छ। तामो लिजेन भनेको चाहिँ पहिलाको राजा सिंहे डम भन्नेको नाम भएको, तिनवटा छोरा जन्माएको, तिनवटा छोराको नाम चाहिँ निन्दोक छेम्पो, ला छेम्पो, झा छेम्पो भनिन्छ। भन्दाखेरि त्यहाँ जङ्गलमा उहाँहरू भ्रमणमा जाँदाखेरि 5 वटा बाघ बच्चाहरू आमा बुबा गरेर उहाँहरू 5 वटा बाघ चाहिँ मरि मरि अहिले सास छोड्ने लाग्ने, खान नपाएर पिउन नपाएर। अनि निन्दोक छेम्पो भन्नेको तिन भाइको माध्यममा उहाँ चाहिँ धेरै माया करुणा लागे। यो न पाँचजनाले चाहिँ के खुवाउँदा, यिनीहरू कसरी चाहिँ ज्यान बचाउँदा भन्दाखेरि उहाँले यस्तो निङ्छे भन्छ के, निङ्छे भनेको मनमा करुणा चाहिन्छ है। त्यसैले अनि निन्दोक छेम्पो भएको नामले चाहिँ तिन भाइको माध्यममा अनि मेरै शरीर दान गर्छु भनेर चाहिँ शरीर कसैले दान गर्नु सक्छ? अहिले हाम्रो के अरे लुइजिन भन्छ के, डम्बुर बजाएर लुइजिन भन्छ। लुइजिन भनेको चाहिँ आफ्नो शरीर जिउँदै दिनुपर्छ क्या, कसैले दिनु सक्दैन। अहिलेको जिन भनेको के हो? दान गर्ने के हो। यो शरीरले चाहिँ दुःख पाउला, घामले पोल्ला, तातोले पोल्ला भनेर अहिले हावा पठाउँछ, हेर्नु त। अनि कति सुरक्षा गर्छ हाम्रो शरीरलाई। ए तातो भयो भनेर हावा पठाउने, हावा अनि चाहिँ तातोले हावा पठाउने, अनि त्यसले चाहिँ बिरामी भयो, टाउको दुख्यो भनेर औषधि खोजेर डाक्टर कहाँ जाने, हेर्नु त। कसैले हाम्रो शरीर दान गर्नु सक्छ? हामी 5-10 रुपियाँ दान गर्नेले त मनमा किस किस हुन्छ, सेर्ना हुन्छ, लोभी हुन्छ। आफ्नो शरीरले यसरी चाहिँ उहाँले दान गर्नुभयो। अनि मेरो जिउ खाइदेऊ भनेर भाग 5 जनाको अगाडि उहाँ हाम फाल्दाखेरि झन् खेल्ने आउने बाघहरू। अनि उहाँले मोलम गर्यो। मोलम भनेको तपाईँहरू पाँचौँ भाग चाहिँ पञ्चभूतमी होस्। पञ्चभूतमी भनेको खोर ngaden सङ्गो भन्छ, खोर ngaden सङ्गो होस्, पञ्चभूतमी होस्। म चाहिँ बुद्ध शाक्यमुनि होस्, मेरो आमा मायादेवी होस् युम घिन्डुलमा, मेरो आबा ग्याल्पो सिंगे डम चाहिँ अनि ग्याल्पो सेजाङ होस् भनेर अनि उहाँले मोलम गर्दाखेरि नखाइदिएपछि एकदम नङ्गै गरेर कपडा सबै के अरे रुखमा झुन्डाएर उहाँ अनि तिग्रामा यस्तो ठुलो के अरे साह्रो खुकुरी जस्तोको काठले आफ्नो तिग्रामा काटेर रगत निकालेर उहाँले चुस्नु दिएको। चुस्दा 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 माथि डाँडामा समात्यो। अहिले छेतनी एउटा सेतो छ, अनि त्यहाँबाट तान्दा तान्दा तल चाहिँ सम्पूर्ण क्राम क्रुम खाइसक्यो, हड्डी सड्डी मात्रै भाङ्गी छ। त्यो हड्डी चाहिँ अहिले त्यहाँ तल छेतेन छ, त्यो भित्र चाहिँ सङ्घको हड्डी चाहिँ त्यो भित्र छ हो। अनि त्यहाँबाट त्यति गरेर पो बुद्ध पाएको हो नि त, लुम्बिनीमा जन्माएको हो नि त हो।
दुःख भनेको चाहिँ क्षय गर्नेले दुःख गर्नुपर्छ, यति सुख गरेर क्षय हुँदैन, धर्म हुँदैन। जति दुःख गर्यो त्यति धर्म हुन्छ, जति अल्छी गर्यो धर्म हुँदैन। एकदम जाँगर गर्नुपर्छ जुनसुकै धर्म गर्दाखेरि। अनि त्यसैले बुद्धले नै हामीले देखाएको छ। अनि त्यसपछि चाहिँ उहाँ परिलोक भयो 82को उमेरमा। अनि उहाँ चाहिँ अनि परिलोक भइसकेपछि अब हामी उहाँ दोर्जेधिन भनेको ठाउँमा पछाडिपट्टि छ, त्यो चाहिँ हामी दोर्जेधिनमा गयो भने त्यहाँ मोलम गर्नुपर्छ। बुद्धले भन्नुभएको छ कन्युभित्र म पनि यहाँ बुद्धत्व प्राप्त भएको, यो संसारको मान्छेहरू पनि यही पिपल बोटको मुनि तपाईँहरू तपस्या एकछिन 5 मिनट भए पनि बस्नुहोस्, त्यहाँ चाहिँ ढोग्नुहोस्, मोलम गर्नुहोस्, म जस्तो बुद्ध भयो तपाईँहरू पनि बुद्ध हुनेछ भनेको चाहिँ दो थार्पा भन्नेको ठेलीभित्र छ, वेदतिर छ, दो थार्पा भन्छ नाम चाहिँ त्यो भित्र छ। हामी सङ्घ हुन सक्छ। आजको दिनमा हामीले चाहिँ सङ्घले मान्ने, सङ्घले चाहिँ मान्ने भनेको के हो? सङ्घलाई क्याप्सु ढोवा भन्छ के, सङ्घको शरणमा गएको हामी चाहिँ है। आज मानेर सङ्घ बुद्धले चाहिँ कति भयो उहाँ परिलोक भएर भन्दाखेरि आजको दिनसम्म चाहिँ 2570 वर्ष भयो बुद्ध परिलोक भएर। त्यसैले अहिले बुद्धको शासन भनेको 5560 आयु छ, मान्छेको आयु जस्तो भनेपछि अहिले 2570 मात्रै भयो। 5560 भनेपछि कति छ? 3 भाग छ अझै पनि भाङ्गी बुद्धको धर्म चल्ने भनेको चाहिँ है। त्यसैले अब हामीले चाहिँ हजुरहरूले चाहिँ मैले 12 वटा स्थल स्थिति लीला मैले बताइसक्यो। त्यसैले अब अघि एउटा बुद्ध चाहिँ यहाँ छ नि, उहाँ जन्माउने बेलामा चाहिँ के अरे लुम्बिनी छन्दो थुवा तम भनेको चाहिँ हामी 9 महिनामा जन्माउँछ, उहाँ चाहिँ 10 महिनामा मात्रै जन्माएको हो। दावा छिचो स्याक्या से मुनि टसी लुम्बी छन्दो तम्बी छे भन्छ। अनि त्यतिखेर म आमा म जन्माउँछु, आमाको कोखबाट जन्माउने चाहिँ म होइन, तपाईँको करेङबाट यो मुनिबाट जन्माउँछु भनेर कोखबाट बोलेको हो उहाँले चाहिँ। अनि तपाईँ के भन्नुभएको हो? संसार मुलुक सबै कोखबाटै जन्माउने हो, यहाँ त पोली छैन बाबु, के भनेको भन्दाखेरि आमा तपाईँ एउटा झिँगाले टोक्नेको दुःख नगर्नु।